तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै आयो निकै दुखद खबर। एकाएक गृहमन्त्री नारायणकाजी श्रेष्ठ अस्पतालमा छटपटाउँदा छटपटाउँदै यस्तो यस्तो भयो। हृदयघातका कारण नारायणकाजी श्रेष्ठ हस्पिटलको बेडमा। प्रधानमन्त्री प्रचण्ड सहित एमालेका नेता, काङ्ग्रेसका नेता पुगे अस्पताल भेट्न। वीर अस्पतालको निर्देशकबाट हटाउने स्वास्थ्य मन्त्रीको निर्णय विरुद्धको रिट न्यायाधीश सुवेदीको इजलासमा के आउला फैसला। विज्ञान र प्रविधिको क्षेत्रमा सरकारले लगानी गर्न सकेका छैनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। व्यवस्थामाथि औँला उठाउने विरुद्ध सबै मिलेर एक हुनुपर्छ, लड्नुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पाल्पाको तिनाउमा मृत भेटिएका दुई व्यक्तिको पहिचान खुल्न सकेन, हत्या कि आत्महत्या। बागलुङ पुग्यो नेकपा एमालेको समृद्धका लागि संकल्प पदयात्रा। राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्यो सचिवालय बैठक, मनोनित नयाँ केन्द्रीय सदस्यलाई शपथ गराउने तयारी। भूकम्प प्रभावित क्षेत्रमा जनार्दन शर्मा आफै निर्माणमा खटिन्छन्, घर घरमा पुगेर हौसला दिन्छन्। न्युरोडको सुन कारखानामा प्रहरीको छापा, एकजना पक्राउ। एनसेल प्रकरण काण्डबारे निकै ठुलो खबर। यी नेताहरू मुछिएको आशंका। प्रधानमन्त्री प्रचण्डले दिए यी 6 नेतालाई पक्राउ गर्न निर्देशन। को को हुन् त? काङ्ग्रेसदेखि एमालेका नेताहरूसम्म अर्बौं रुपियाँ घोटाला गरेको आशंका। र एनसेलको खरिद बिक्रीमा कुन दलका नेताले कति पैसा खाए यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा सबैको भण्डाफोर गरिँदै वैज्ञानिक अनुसन्धानका लागि युवालाई प्रोत्साहित गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेलको सेयर खरिद बिक्रीमा नेताहरूले पैसा खाएकाले छानबिन हुनुपर्ने बताएका छन्। आज बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत कर तिर्न नपर्ने आश्वासन दिएर कुन दलका को नेताले कति रकम खाए भन्दै छानबिन हुनुपर्ने बताएका हुन्। स्पाइसबाटै चलखेल सुरु भएको उनको दावी छ। स्पाइस नेपालको नाममा अहिलेको एनसेल जन्मदादेखि नै चलखेल थियो। टेलियासोनेराले बेचेर मलेसियाली कम्पनीले किन्दा नियमानुसारको ट्याक्स तिर्न नपर्ने आश्वासनका नाममा कुन कुन दलका कुन कुन नेताले कति पैसा खाए, कुन कुन निकायका दैला दैलामा बाँडेर पचाए खुला छानबिन गर्न तयार हुने हो भन्दै रवि लामिछानेले सरकारलाई प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रहरीले काठमाडौँको न्यू रोडबाट अवैध करिब 7 किलो सुन बरामद गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले मङ्गलबार राति न्यू रोडमा रहेको सुन गाल्ने कारखानामा छापा मारेर उक्त सुनसहित एकजनालाई पक्राउ गरेको हो। कारखानाबाट 7 किलो 800 ग्राम सुनसहित ओमपाल गोल्ड सपका सञ्चालक पदम प्रसाद पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बरामद सुनमध्ये केही बिस्कुट आकार र केही गहना बनाइसकेको अवस्थामा फेला पारेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुटुमा समस्या भएर गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा उपचाररत गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। बाँसबारी पुगेर उनले श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। गृहमन्त्री श्रेष्ठ मङ्गलबार साँझ गङ्गालाल राष्ट्रिय हृदय केन्द्र भर्ना भएका थिए। श्रेष्ठको मुटुमा एन्जियोप्लास्टी सर्जरी गरिएको छ। चीनको भ्रमणमा रहेका बेला गत असोज 30 गते गृहमन्त्री श्रेष्ठलाई मुटुमा समस्या देखिएको थियो। त्यसपछि उनलाई चीनमै अस्पतालमा भर्ना गरिएको हो।
दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धन दलको बैठकले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा गम्भीर अध्ययन र छानबिन गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा हिजो मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले उक्त विषयमा छानबिन गर्न सरकार तयार हुनुपर्ने र मन्त्री परिषद बैठकले त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउनु पर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकै प्रवक्ता रेखा शर्माले उक्त सेयर खरिद बिक्रीको सत्य तथ्य पत्ता लगाउन आगामी मन्त्रीपरिषद बैठकले उच्चस्तरीय छानबिन समिति गठन गर्ने जानकारी दिइन्। सरकारले प्रारम्भिक चरणमै एनसेलको सेयर खरिद बिक्री सम्बन्धमा आवश्यक छानबिन गर्ने निर्णय गरिसकेको जानकारी दिँदै उनले सरकारको अग्रसरतालाई गठबन्धन दलका नेताहरूले समर्थन गरेको बताइन्। मन्त्री शर्माले उक्त प्रकरणमा गठबन्धन दलका शीर्ष नेताको कुनै पनि संलग्नता नरहेको जनाउँदै त्यस्ता अफवाहमा कुनै सत्यता नरहेको स्पष्ट पारेकी छन्। शीर्ष नेताको संलग्नता हुन्थ्यो भने छानबिनको कुरै हुँदैन थियो। सरकार नियम कानुन र राष्ट्रहितप्रति प्रतिबद्ध छ। बैठकमा प्रधानमन्त्री दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत र सञ्चार मन्त्री रेखा शर्मा लगायत सहभागी थिए। दर्शक महानुभाव, त्यसगरी नवराज विकसहित 6 जनाको विवश रूपमा हत्या हुने गरी भएको रुकुम पश्चिमको सोती घटनामा संलग्न आरोपमा 23 जनालाई जन्मकैदको फैसला सुनाइएपछि पीडित परिवारले न्याय पाएको प्रतिक्रिया दिएका छन्। रुकुम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाए लगतै नवराज विकको आमा उर्मिला विकले आफूहरूले न्याय पाएको महसुस गरेको नेपाल प्रेससँग बताइन्। उनले भनिन्, हामीले छोरा त गुमायौँ गुमायौँ, न्याय पाउँदैन कि भन्ने डर र शङ्का लागिरहेको थियो। जे होस्, जिल्ला अदालत रुकुम पश्चिमले हामीलाई न्याय दिएको छ। जिल्ला अदालतका न्यायाधीशज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रा छोराको आत्माले पनि शान्ति पाउनेछ। नवराजकी आमा उर्मिलाले आफ्नो छोरासँग प्रेम गर्ने केटी, उनकी आमा र भाइलाई भने थोरै सजाय भएकोमा दुःख व्यक्त गरेकी छन्। उनले भनिन्, हाम्रा छोरालाई मार्नका लागि आदेश दिने केटी, केटीको आमा र भाइलाई 2 वर्ष मात्रै सजाय भएको सुने त्यसले अलिकति मन दुखाएको छ। ती तिनैलाई पनि जन्मकैदको सजाय हुनुपर्ने थियो, त्यो भएन, यसमा अलिकति दुःख लागेको छ। जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश खड्कबहादुर केसीको इजलासले मंगलबार घटनामा संलग्न रहेका मध्ये 23 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। ज्यान मुद्दामा प्रतिवादी बनाएका मृतक नवराज विककी प्रेमिका, उनकी आमा र भाइलाई जातीय छुवाछुतमा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको छ। घटनामा संलग्न भएका 8 जनालाई भने रुकुम जिल्ला अदालतले सफाई दिएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलका स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमा 813वटा नयाँ अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताएका छन्। झुलाघाट चिवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको क्रममा मंगलबार रुकुम पश्चिम र जाजरकोटको सिमाना रिम्ना पुगेका केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले 813वटा नयाँ अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरे। उनले आफूहरूले यो सङ्ख्यालाई 2000 पुर्याउने ढङ्गले अगाडि बढिरहेको बताएका छन्। देशमा समस्या परेको ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस महामन्त्री गगन थापाले एनसेलको बिक्री प्रकरणमा प्रथम दृष्टिमै अर्बौं रुपियाँ घोटाला भएको अनुमान लगाउन सकिने बताएका छन्। उनले सो प्रकरणमा कानुनको उल्लङ्घन भएको वा नभएको बारे सरकारले गहिरो छानबिन गर्नुपर्ने बताएका छन्। ओखलढुङ्गामा मंगलबार काङ्ग्रेसको जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन कार्यक्रममा महामन्त्री थापाले सो प्रकरणमा जतिसुकै प्रभावशाली व्यक्ति जोडिएको भए पनि त्यसबारे छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। हरेक दिन कुनै न कुनै काण्डबारे सुनिन्छ। केही समय अगाडि सुनको काण्डबारे सुनियो। हिजो आज कुनै पत्र पत्रिका हेर्नुभयो भने एनसेलको अर्बौं रुपियाँ घोटालाको काण्ड सुन्नुहुन्छ। महामन्त्री थापाले अगाडि भने, प्रथम दृष्टिमा हेर्दै गर्दा पनि अर्बौं रुपियाँ घोटाला भएको अनुमान लगाउन सकिन्छ। अहिले काङ्ग्रेससहितको सरकार छ। यो प्रकरणमा जतिसुकै ठुलो मानिस यसमा संलग्न भएको भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। महामन्त्री थापाले एनसेल प्रकरणमा यदि नेपालकै कोही ठुलो नेताले चोर बाटोबाट कमाएको कालो धन घुमाएर फेरि नेपालमा लगानीको नाममा फर्काउने प्रयास भएको छ भने त्यसबारे पनि छानबिन गरेर दण्ड सजाय हुनुपर्ने बताएका छन्। उनले अहिले हरेक नागरिकले सरकार भएको अनुभूति गर्न चाहेको र सरकार खोजिरहेको बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले एनसेल बिक्रीमा राजनीतिक कर्मी, कर्मचारी र व्यापारीहरूको मिलिमत रहेको ठोकुवा गरेका छन्। 500 वर्षपछि सरकारको मातहतमा आउनुपर्ने एनसेल बिक्रीमा राज्यका तीन पक्ष मिलेको आरोप लगाए। यसमा राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीहरूको मिलिमतो नभई सम्भव हुँदैन। त्यसकारण हामीले नेताहरूलाई प्रश्न गरेका छौँ कि एनसेल बिक्री प्रकरण किन भयो, नेता कोइरालाले भने। ओखलढुङ्गाको प्रथम जिल्ला सम्मेलनमा मंगलबार बोल्ने क्रममा कोइरालाले अहिले सबैतिर असन्तुष्टि रहेको बताएका छन्। नागरिक असन्तुष्टि हुनुमा प्रमुख कारण भ्रष्टाचार रहेको उनको भनाइ छ। कृषिमा आधारित उद्योगहरूलाई बढाएर जान सके मात्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने उनको भनाइ छ।